स्वागत छ कार्यक्रम खोज खबरमा, म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाली परम्परा अनुसार राति बास बसिसकेका जनावर पनि उठाउनु हुँदैन भन्ने मान्यता छ। त्यसैले त बेलुकी भएपछि खोरमा पसेका पशु हुन् वा गुण बसेका पन्छी उठाइँदैन। यति मात्र होइन, बारीका तरकारी र फलफुल समेत टिप्न नहुने मान्यता छ। तर सोमबार मध्यरात सुतिसकेका दुर्गा प्रसाईलाई उनको घरबाट उठाएर प्रहरीले पक्राउ गरेको छ। प्रसाईं पक्राउ गर्न मध्यरात प्रहरी भर्याङ लिएर उनको घरमै पुगेको थियो। केही बेर ढोका नखोलेका प्रसाईं जसरी पनि पक्रने मानसिकतामा गएको प्रहरीले उनको घरको पर्खाल लाग्न भर्याङ लगाउँदै गर्दा प्रसाईले ढोका खोले र लगत्तै उनी पक्राउ परे। खासमा यसरी मध्यरात प्रसाईलाई पक्राउ गर्नुको कारण चाहिँ उनले मङ्सिर 7 गते गर्ने भनेको आन्दोलन अराजक हुन्छ कि भन्ने डर रहेछ। अब भयङ्कर आन्दोलन हुन्छ, देश ठप्प पार्छौँ, रासन पानी व्यवस्था गर्नुहोस् भनेर उनले दिएका अभिव्यक्तिपछि प्रहरी उनलाई पक्राउ गर्ने मनसायमा पुगेको रहेछ। त्यसमाथि हालैमा दिल्ली घुमेर आएका प्रसाईलाई पारीले हाम्रो समर्थन छैन भनिदिएपछि उनी कमजोर भएको खुल्यो। अन्यथा यसअघि उनलाई भारतको साथ छ भन्ने आशंका गरिन्थ्यो। यस्तोमा मङ्सिर 7 गते आन्दोलनका नाममा विध्वंस मचाउलान् भन्ने अनुमानकै भरमा प्रहरीले प्रसाईलाई चौथो पटक पक्राउ गरेको छ। तर यसले माहौल चाहिँ बिगारेको छ, किनभने प्रसाईं पक्राउ परेपछि उनका पुगेका वकिलले समेत उनलाई भेट्न पाएनन् अनि एक ह्याकरले समेत प्रसाईलाई 24 घण्टाभित्र छाड्न अल्टिमेटम दिएर मङ्गलबार पञ्जीकरण विभागको वेबसाइट ह्याक गरेका थिए। यति मात्र होइन, दर्ता प्रक्रियामै रहेको प्रसाईको दल नागरिक बचाउले त तत्काल प्रसाईं नछाड्ने हो भने सरकार नै सिद्ध्याइदिने सम्मको चेतावनी दिएका छन्, जसले माहौल झनै अशान्त पारेको छ र यही कारणले काठमाडौँमा सुरक्षा व्यवस्थामा निकै कडाई गरिएको छ। आखिर के छ त दुर्गा प्रसाईं पक्राउ प्रकरणको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सोमबार मध्यरात आफ्नै घरबाट पक्राउ परे दुर्गा प्रसाईं। मङ्सिर 7 को आन्दोलन अराजक हुने सरकारको आशंका। प्रसाईं पक्राउ गरेपछि काठमाडौँमा सुरक्षा व्यवस्था कडा। मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि एकपटक पक्राउ परेका छन्। सोमबार मध्यरात उनकै भक्तपुर स्थित घर पुगेको प्रहरीले सुतिसकेका प्रसाईं उठाएर पक्राउ गरेको हो। सोमबार राति खाना खाएर सुतिसकेका प्रसाईलाई पक्राउ गर्न प्रहरीको टोली मध्यरात उनको घर पुगेको थियो। आफूलाई पक्राउ गर्न सिभिल ड्रेसमा आएका प्रहरीले ढोका खोल्न भने पनि केही बेर नखोली बसेका प्रसाईले पछि भने ढोका खोले, तर लगत्तै उनी पक्राउ परे, जुन भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा प्रसाईले केही बोलेको सुन्न सकिन्छ। सोमबार राति प्रसाईलाई पक्राउ गर्न गएको प्रहरीले साथमा भर्याङ पनि लिएर गएको थियो। 2081 असोज 6 गते प्रसाईलाई पहिलो पटक पक्राउ गर्न जाँदा साइबर ब्युरोका प्रहरी भक्तपुर स्थित उनको घर पुगेका थिए, तर प्रसाईले प्रहरी आएको थाहा पाएपछि गेट खोल्न मानेनन्। यस्तोमा प्रहरी टोली भर्याङ लगाएर घरभित्र प्रवेश गरेको थियो र यसपटक पनि त्यही अनुभवका आधारमा प्रहरी भर्याङ लिएर तयारीका साथ प्रसाईको घरमा पुगेको थियो। त्यसअघि प्रसाईं पक्राउ गर्न भक्तपुर र काठमाडौँ प्रहरी सहित उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली परिचालन गर्ने विषयमा छलफल भएको थियो। सोही अनुसार भक्तपुरका एसपीको कमान्डमा अपराध अनुसन्धान कार्यालय सहितको टोली राति 10 बजेतिर प्रसाईको घरमा पुगेको थियो। प्रसाईको घर पुगेका प्रहरीहरू सबैजसो सिभिल ड्रेसमा थिए। यसरी घर पुगेरै मध्यरात पक्राउ गर्न खोजेपछि प्रसाईले आफूलाई पक्राउ गर्न आएका प्रहरीलाई पनि राजनैतिक गफ दिएर भुलाउन खोजेका थिए, तर पक्राउ गर्न गएका टोलीलाई त्यसले छुन सकेन र अन्ततः प्रसाईं पक्राउ परिछाडे।
यो सहित प्रसाईं पक्राउ परेको चौथो पटक भयो। पहिलो पटक आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा 2081 असोज 6 गते प्रसाईं पक्राउ परेका थिए। त्यसै वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको दावी गरेपछि उनी मङ्सिर 4 गते दोस्रो पटक पक्राउ परे र तेस्रो पटक गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको आन्दोलन प्रकरणले उनी पक्राउ परे। दुईजनाको ज्यान जाने गरी भएको सो घटनामा प्रसाईं मुख्य अभियुक्त थिए। तर घटनापछि फरार भएका प्रसाईंलाई प्रहरीले भारतको असमबाट पक्रेर ल्याएको थियो र पछि उच्च अदालत पाटनले 25 लाख धरोटीमा छाड्न आदेश दिएपछि उनी छुटेका थिए। तर फेरि अराजक गतिविधिमा लागेको भन्दै प्रहरीले उनलाई चौथो पटक पक्राउ गरेको हो। हुन पनि प्रसाईंले पछिल्लो समय आन्दोलन भड्काउने अभिव्यक्ति दिँदै आएका थिए। देश गृहयुद्धमा जान लागेको र त्यसका लागि रासन पानी बन्दोबस्त गरेर राख्नु भन्ने जस्ता अभिव्यक्ति दिएर उनले समाज भ्रमित पार्दै आएका थिए। सामाजिक सञ्जालमा भाइरल भइरहेका उनका अभिव्यक्ति पत्याएर धेरैमा डर र त्रास छाएको थियो। यति मात्र होइन, प्रधानमन्त्री सुशीला कार्की लक्षित गर्दै व्यक्तिगत गाली गलौजपूर्ण अभिव्यक्ति र प्रहरी लक्षित भड्काउ भाषण पनि दिएका थिए। त्यसैले प्रहरीले उनलाई पक्राउ गरेको स्रोतको दावी छ। यसरी प्रसाईं मध्यराती पक्राउ परेपछि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था थप चुस्त पारिएको छ। प्रसाईं पक्राउपछि उनका समर्थक तथा नागरिक बचाउ दलले प्रदर्शन गर्न सक्ने भन्दै उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाइएको हो। सोमबार मध्यरात प्रसाईंलाई पक्राउ गरेपछि मंगलबार उनको घर प्रहरीले खानतलासी गरेको छ। 17 जना प्रहरीको टोलीले मंगलबार बिहान 10 बजे प्रसाईंको घर खानतलासी गरेको थियो। प्रसाईंले मङ्सिर 7 गते देशभर आन्दोलनको घोषणा गरेका थिए। सोही अनुसार तयारी पनि तीव्र पारेका थिए। तर त्यसअघि नै प्रहरी टोलीले उनलाई पक्राउ गर्यो। यता प्रसाईं पक्राउ परेपछि नागरिक बचाउ दलले मङ्सिर 7 को आन्दोलन मंगलबारबाटै सुरु गर्ने घोषणा गरेको थियो। प्रसाईंलाई तत्काल बिना शर्त र ससम्मान रिहाईको माग गरेको सो दलले माग पूरा नभए सरकारको अन्त्य सडकबाटै गरिदिने सम्मको चेतावनी दिएको छ। तर मंगलबार सो दलले कुनै कार्यक्रम गरेन। यद्यपि प्रसाईंलाई छाड्न भन्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र भने बुझाएको थियो। थुनामा रहेका प्रसाईंलाई भेट्न मंगलबार उनका वकिलहरू पुगेका थिए। तर प्रहरीले माथिको आदेश भन्दै भेट्न नदिएपछि उनीहरू आक्रोशित बने। यहीबीच प्रसाईंलाई 24 घण्टाभित्र छाड्न अल्टिमेटम दिँदै एक ह्याकरले पञ्जीकरण विभागको वेबसाइट ह्याक गरेका थिए। मंगलबार बिहान गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट ह्याक भएको थियो, जसका कारण केही बेर राष्ट्रिय परिचय पत्रका लागि प्रवाह हुने सम्पूर्ण सेवाहरू ठप्प भएका थिए। विभागले भने आफ्नो वेबसाइट ह्याक भए पनि सबै डाटाहरू सुरक्षित रहेको जनाएको छ। यसरी देशमा योजनाबद्ध रूपमा अराजकता मचाउन खोजेको आरोपमा प्रसाईं पक्राउ परेका छन्। हालै भारत भ्रमणमा गएका उनी नेपाल फर्किए लगत्तै आन्दोलनको तयारीमा जुटेका थिए। तर भारतले भने प्रसाईंलाई आफ्नो समर्थन नरहेको स्पष्ट पारिसकेको छ। यसअघि प्रसाईंलाई भारतको समर्थन छ कि भन्ने आंकलन गरिएका थिए, तर भारतले सो विषय खुलस्त पारेपछि उनलाई प्रहरीले करापझ्याप पारेको हो। प्रसाईंमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाउने निर्णय गरिएको छ। प्रसाईंलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। तर प्रसाईंले भने आफूलाई कुन मुद्दामा पक्राउ गरिएको हो भन्ने जानकारी नभएको बताएका छन्।
पक्राउको विषयमा के भन्छ दुर्गा सर? पक्राउको विषयमा के भन्नुहुन्छ?
के को विषयमा?
पक्राउ गरेको विषयमा।
पक्राउ गरेको विषयमा अब यो के भन्नु यो मुद्दै के हो कि मैले बुझेकै छैन मुद्दा। यो मुद्दै के हो कि मैले बुझेकै छैन मुद्दा। यो मुद्दै के हो कि मैले बुझेकै छैन मुद्दा।
भनिरहन पर्दैन, दुर्गा प्रसाईंको बोली अराजक नहुने हो भने उनलाई साथ दिनेको जमात धेरै देखिन्छ। केही राजावादी, केही गरिब निमुखा अनि केही ब्याज पीडितहरू उनको साथ उभिने तयारीमा थिए। त्यसैले मङ्सिर 7 गते उनको कार्यक्रममा काङ्ग्रेस एमाले जस्ता दलमा भन्दा प्रसाईंको कार्यक्रममा यसपटक धेरै मानिस आउने कल्पना गरिएको थियो। हुन त संविधान खारेजी, हिन्दू राज्यको मागसहित मङ्सिर 7 गतेदेखि आन्दोलन घोषणा गरेका उनका पछिल्ला अभिव्यक्तिहरू निकै छुच्चो बनेको थियो। उनले सरकार र प्रहरी संगठनलाई हाकाहाकी चुनौती दिँदै एक सातामै दर्जनौं अन्तर्वार्ता र केही पत्रकार सम्मेलन गरेका थिए, जसमा उनी व्यवस्था नै फ्याल्ने योजना सुनाउँथे। प्रसाईंले केही अघि मात्रै काठमाडौँका मेयर बालेन शाहले दूतावासमा बम पड्काउने योजना बनाइरहेको भन्दै भ्रमपूर्ण कुरा पनि सुनाएका थिए। यति मात्र होइन, आफैले घोषणा गरेको आन्दोलनको अघिल्लो दिन मङ्सिर 6 गतेलाई सङ्केत गर्दै प्रसाईंले भनेका थिए, म त अघिल्लो दिन नै प्रहरीमा जाने हो पक्राउ पर्न, हाम्रा एसएसपी थापा सर हुनुहुन्छ, म त पहिले नै गएर आफै आए भन्ने हो, त्यहाँभित्र सुत्ने खाने कुद्ने राम्रो ठाउँ पनि छ। यति मात्रै कहाँ हो र, हजारौं युवाहरू काठमाडौँ आउन लागेको दावी गर्दै प्रसाईंले एनपिएल 15 दिनपछि सार्न पनि आग्रह गरेका थिए। यस्तोमा जसरी पनि भिड जम्मा गर्ने दाउमा रहेका प्रसाईंको योजनामा एनपिएल प्रभावित हुने देखिएपछि उनी प्रहरीको निगरानीमा थिए।
मट्टीतेल किनेर राख्नुहोस्, पेट्रोल किनेर राख्नुहोस्, ग्यास किनेर राख्नुहोस्, चामल केही स्टक राख्नुहोस्। अहिले धान थन्क्याएर तपाईँहरू आउनुहोस् र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महेन्द्र राजमार्ग यो संविधान नफ्याँकिन्जेलसम्म नछोड्नुहोस्।
काठमाडौँका, विशेष गरेर काठमाडौँदेखि ठुल्ठुला सिटीका विराटनगर, पोखरा, झापा, बिर्तामोड, दमक लगायत धनगढी, नेपालगञ्ज, बुटवल, भैरवा सम्पूर्णका उद्योग व्यवसायी सङ्घका साथीहरूलाई पनि र सम्पूर्ण मध्यमवर्गीय जो सटरमा व्यापार गर्ने व्यवसायीलाई पनि के भन्छु भने यसै पनि ग्राहक छैनन्, उसै पनि ग्राहक छैनन्। त्यसले गर्दा यो व्यवस्था परिवर्तन भएपछि मात्रै ग्राहकहरू बाहिरबाट आउँछन् र शान्ति जबसम्म देशमा हुँदैन तबसम्म तपाईँहरूको व्यापार चल्दैन। यो व्यापार जुन दिन जति दिन बन्द हुन्छ यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूको त्यति दिनको ब्याज मिना गराउने काम पनि हाम्रो अभियानले गर्छ। त्यही भएर एकदम शान्तिसँगको हामी आन्दोलन गर्न चाहन्छौँ र निजामती कर्मचारीहरू र सशस्त्र प्रहरी भयो, जनपद प्रहरीहरूलाई म के भन्न चाहन्छु भने जनपद प्रहरी र सशस्त्र प्रहरीलाई तपाईँहरू घरबाट नआइदिनु होला, शान्तिसँगले घरमा हतियार फर्काएर बस्नुहोला। र निजामती कर्मचारीहरूलाई पनि यो विदेशीले एनजिओले चलाएको सरकारमा तपाईँहरू नेपाली हो, साँच्चै दिल भएको मान्छे पनि तपाईँहरू पनि हात कलम बन्द गरेर घरमै बस्नुहोला। तपाईँहरूको जागिर कसैले केही गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अन्तिम अनुरोध के छ भन्दाखेरि यो व्यवस्था परिवर्तनमा सम्पूर्णसँग साथ मागेको छु, मैले मेरो लागि मागेको होइन। र नेपाली सेनालाई म हृदयदेखि के पनि भन्न चाहन्छु भने तपाईँहरू हाई अलर्टमा बसेर यो देश जोगाइदिनुहोस्। बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी जोडिएको छ तपाईँहरूसँग, कमसेकम देश जोगाइदिनुहोस् भनेर चाहिँ म नेपाली सेना र सेनाका प्रमुखलाई पनि म हृदयदेखि त्यही भन्न चाहन्छु।
यसरी बोलीमा लगाम नलगाई भिड जम्मा पार्ने शैलीमा हिँडेका प्रसाईले आन्दोलन गर्ने भने पनि प्रशासनसँग अनुमति नमाग्ने अभिव्यक्ति दिएका थिए। विद्रोहले कसैको अनुमति माग्दैन, आन्दोलनले कसैको स्वीकृति लिँदैन भन्दै प्रसाईले दिएको अभिव्यक्तिपछि माहौल भड्किने आंकलन गरेको प्रहरीले प्रसाईं पक्राउपछि काठमाडौँमा सुरक्षा व्यवस्था कडा पारेको त छ नै, भारतसँग जोडिएका सिमानाकासँगै सामाजिक सञ्जालमा पनि निगरानी बढाएको स्रोत बताउँछ। प्रसाईं पटक पटक कानुनी झमेलामा पर्दै आएका छन्। बैंक र लघुवित्तको चर्को ब्याजदरको विरोधका साथसाथै बैंक, लघुवित्त र सहकारी पीडितलाई सङ्गठित गरेर आन्दोलन समेत गरिसकेका प्रसाईले पछिल्लो समय राजसंस्था पुनर्स्थापना सहितका 27 बुँदे राजनीतिक माग अघि सारेका थिए। सोही माग पूरा गर्न सरकारलाई दबाब दिने देशव्यापी आन्दोलनको घोषणा गरेका उनी पक्राउ परेका हुन्। क्यान्सरका बिरामी समेत रहेका प्रसाईको आक्रामक अभिव्यक्ति र हरकतका कारण यसअघि नै उनी 3 पटक पक्राउ परिसकेका छन्। जेनजी आन्दोलनबाट समेत देशले निकास नपाउने भन्दै उनी सरकारको विरोध गर्दै मङ्सिर 7 गतेदेखि आन्दोलनमा जान लागेका थिए, तर त्यसअघि नै उनी पक्राउ परे। यसरी आन्दोलन अगावै प्रसाईं पक्राउ परेपछि स्थानीय प्रशासनले मङ्सिर 5 मा एमाले गर्ने भनेको प्रदर्शनलाई के गर्ला भन्ने चासो बढेको छ। यसअघि असोज 25 गते एमालेको युवा सङ्घले काठमाडौँमा गर्न खोजेको मोटरसाइकल र्याली र सभालाई जिल्ला प्रशासन कार्यालयले रोक लगाएको थियो। एमाले अहिले फेरि नेसनल भोलिन्टियर्स फोर्सको राष्ट्रिय भेला सुरु गर्नु अघि मङ्सिर 5 गते बिहान 11 बजे माइती घरबाट नयाँ बानेश्वरसम्म मार्च पास गर्ने घोषणा गरेको छ, जसलाई एमाले नेता कार्यकर्ताले सामाजिक सञ्जालमा सेयर गर्दै मार्च पासका लागि बबरमलमा जम्मा हुन अपिल गरिरहेका छन्। भेलामा अध्यक्ष ओली आउने भनिएको छ, तर एमाले गर्ने भनेको मार्च पासको पनि अहिलेसम्म अनुमति लिइएको छैन। यस्तोमा प्रसाईले आन्दोलन नगर्दै पक्राउ गर्ने सरकारले अब चाहिँ के गर्छ भन्ने सबैमा चासो बढेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, एक पटक होइन, दुई पटक होइन, मेडिकल व्यवसायी दुर्गा प्रसाईं चौथो पटक पनि पक्राउ परेका छन्। पहिलो पटक आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा पोहोर असोज 6 गते प्रसाईं पक्राउ परेका थिए अनि पोहोर नै ओलीको कम्बोडियामा लगानी रहेको दावी गरेपछि उनी मङ्सिर 4 गते दोस्रो पटक पक्राउ परे र तेस्रो पटक गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको आन्दोलन प्रकरणमा उनी पक्राउ परेका थिए र अहिले सोमबार मध्यरात पनि उनी पक्राउ परे। सोमबार त प्रसाईलाई पक्राउ गर्न भर्याङ लिएरै उनको घर पुगेको प्रहरीले सुतिसकेका उनलाई उठाएर पक्राउ गरेको हो र यो पक्राउ हुनुको कारण चाहिँ मङ्सिर 7 गते उनले घोषणा गरेको आन्दोलन अराजक हुने आशंकामा भएको स्रोत बताउँछ। तर प्रसाईं पक्राउ परेपछि देशको माहौल बिग्रिने खतरा बढेको छ, जसका कारण मङ्गलबार बिहानैदेखि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीको रानी दरबार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने तिनको विकासमा सबै सरोकारवालाहरू एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका ठाउँ जाने बाटोदेखि ती क्षेत्रमा बस्न खानेसम्मको सुविधा हुन्छ। त्यस क्षेत्रमा सुरक्षा व्यवस्था मिलाइएको हुन्छ। तर हाम्रो दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिँदैन। जे जति चासो हुन्छ त्यो बनाउने बेलामा मात्रै देखिन्छ, तर संरक्षणमा कसैको चासो पर्दैन। यसको पछिल्लो उदाहरण हो सिन्धुलीगढी स्थित रानी दरबार। ऊ बेला बडा हाकिम र सेना बस्ने दरबार नयाँ बनेको त छ, तर संरक्षण अभावमा फेरि ध्वस्त बन्दै गएको छ। ऐतिहासिक धरोहरका रूपमा रहेको रानी दरबारलाई अहिले दुर्व्यसनी र अश्लीलताको अखडा बनाइएको छ, जसका कारण यसको ऐतिहासिकतासँगै सम्पदा मासिने खतरा बढिरहेको छ। आखिर के छ त यो दरबार बेहाल हुनुको वास्तविकता? हेरौँ यो रिपोर्ट।
ऐतिहासिक धरोहर सिन्धुलीगढीको रानी दरबारको बेहाल। नयाँ बनेको दरबार समेत संरक्षण अभावमा फेरि ध्वस्त बन्दै। नगरपालिकालाई स्वामित्व दिन प्रदेश सरकारको आनाकानी। धेरैलाई थाहै छ, सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो ठाउँ काठमाडौँबाट 150 किलोमिटर पूर्वमा अवस्थित छ। 4648 फिट उचाइमा रहेको यो क्षेत्र प्राकृतिक रूपमा निकै सुन्दर छ। बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्ग निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेपछि केही अघिसम्म दुर्गम सिन्धुलीगढी आजकल सुगम बनेको छ। यस्तोमा नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेज सिन्धुलीगढीको महत्त्व बुझ्नेहरू सिन्धुलीगढी जाने गरेका छन्। तर विडम्बना भनौँ, भग्नावशेष भएको झन्डै 3 दशकपछि पुनर्निर्माण भएको ऐतिहासिक सिन्धुलीगढी दरबार स्थानीय तहलाई हस्तान्तरण हुन नसक्दा फेरि संरचना बिग्रन थालेको छ, जसले सम्पदा मासिने खतरा बढेको छ। सिन्धुलीका स्थानीय सरकारले वर्षेनी पर्यटन प्रवर्धनका लागि कार्यक्रम ल्याएको दावी गरे पनि त्यो व्यवहारमा प्रभावकारी बन्न सकेको छैन। 5 वर्ष यता केन्द्र, प्रदेश र स्थानीय सरकारबाट पर्यटन प्रवर्धनका लागि करोडौं रुपैयाँ खर्च गरिएको त छ, तर केही सीमित स्थानमा बाहेक अन्य धेरै गन्तव्य अझै उपेक्षित छन्। प्रचार प्रसारको कमी, आधारभूत पूर्वाधारको अभाव, तालिम प्राप्त जनशक्तिको कमी, असुरक्षित यातायात र सरकारी निकायबीच समन्वयको कमी नै प्रमुख चुनौतीको रूपमा देखिएको छ। यस्तोमा सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढी आफैले आन्तरिक तथा बाह्य पर्यटक तान्न सफल भए पनि केन्द्र, प्रदेश तथा स्थानीय सरकारबीच तालमेल नमिल्दा प्रतिफल लिन सकिरहेको छैन। झन सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा अवस्थित रानी दरबार पुरानै शैलीमा पुनर्निर्माण भएर पनि अहिले संरक्षण हुन नसक्दा फेरि भग्नावशेषतिर जाने हो कि भन्ने चिन्ता थपिएको छ। संरक्षणको अभावमा करोडौं खर्च गरेर निर्माण गरिएको दरबारका झ्याल ढोकाहरू अहिले फेरि बिग्रिन थालेका छन्। त्यसमाथि दरबार प्रयोगविहीन भइरहँदा र उचित संरक्षण र हेरचाहमा समेत कसैले चासो नदिँदा दरबार अहिले दुर्व्यसनीको अखडा समेत बन्न थालेको छ, जो चिन्ताको विषय पनि हो। प्राकृतिक मनोरमसँगै ऐतिहासिक महत्त्व रहेको सिन्धुलीगढी स्थित यो रानी दरबार अहिले संरक्षणको पर्खाइमा छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाबाट झन्डै 4.5 करोडको लागतमा दरबार पुरानै शैलीमा पुनर्निर्माण गरिए पनि अहिले संरक्षण हुन नसकेको हो। पुनर्निर्माण पश्चात सम्बन्धित स्थानीय तह कमलामाई नगरपालिकालाई हस्तान्तरण नहुँदा दरबारका झ्याल ढोका बिग्रिन थालेका छन् भने सिंगो दरबार दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीगढीसँगै दरबारको अवलोकनका लागि पुगेका पर्यटकहरू दरबारमा पुग्दा त्यहाँको प्राकृतिक वातावरणले मन लोभ्याउने भए पनि दरबारको संरक्षण र सरसफाई नभएकोमा चिन्ता व्यक्त गर्छन्।
यहाँ घुम्दाखेरि धेरै चिसो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ। यो यहाँको दृश्य धेरै नै ऐतिहासिक राम्रो लागिरहेछ। अनि यो सरसफाइ त्यति छैन।
देशमा चलेको द्वन्द्वसँगै भग्नावशेषमा परिणत भएको सिन्धुलीगढीको रानी दरबार पुनर्निर्माण भएकोमा जिल्लावासी खुसी थिए, तर अहिले फेरि उचित संरक्षण र हेरचाह नहुँदा पुरानै भग्नावशेषको अवस्थामा पुग्ने पो हो कि भन्ने चिन्ता थपिएको छ। तत्कालीन समयमा पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालनसँगै बडा हाकिम र सेनाहरू बस्ने गरी निर्माण भएको सो दरबार अहिले पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण मानिन्छ।
तर पनि राज्यका तिनै तहको सरकारको यस विषयमा ध्यान जान सकिरहेको छैन। जबकि यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्डा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यसबेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975मा सिन्धुली गढीका कर्णेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिन छाना र सिमेन्ट अनि इँटाको प्रयोग गरी दुई तले दरबार बनाइएको थियो र पछि सिन्धुलीगढी दरबारलाई पुनर्निर्माण गरी थप आकर्षक पनि बनाइएको छ। यस्तोमा यो दरबारलाई हेरेपछि सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति नराम्रो दरबार भन्ने गीतको सम्झना आउँछ। तर संरक्षणको अभावका कारण यस्तो ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्धुलीगढी ओझेलमा पर्दै गएको छ। यस विषयमा सम्बन्धित कमलामाई नगरपालिकाले भने हस्तान्तरण प्रक्रिया बढाउने गरी पर्यटन विकास आयोजना सहितको टोलीबाट अनुगमन भएकोमा दरबारका संरचना बिग्रिन थालेको पाइएपछि संरचना मर्मतको स्रोत सुनिश्चित हुनुपर्ने माग राखेकाले हस्तान्तरण प्रक्रिया अघि नबढेको जनाएको छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय लगायतका अन्य संरचनाहरू निर्माणले पर्यटकको सङ्ख्या बढिरहेको बेला दरबारको संरक्षण र सदुपयोग हुन सकेको छैन। पुर्खाले वीरता जोगाएको स्थल र ऐतिहासिक दरबारले स्थानीय सरकारको आम्दानी पनि बढाउन सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्बन्धित पालिकाले आफ्नो मातहतमा ल्याउनसँगै संरक्षण गर्न सकेका छैनन्। संरक्षणका लागि पालिकाका प्रहरीबाट निगरानी भइरहे पनि रातिको समयमा अश्लील गतिविधि हुने, लागु औषध, मदिरा लगायतको प्रयोग हुँदा दरबारको सौन्दर्यतासँगै छवि बिग्रिन थालेको छ। तर यो विषयमा आफूहरू जानकार भएर पनि नियन्त्रण गर्न नसकेको कमलामाई नगरपालिका स्वीकार छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
बागमती प्रदेश सरकारको 4,38,99,522 रुपैयाँ लागतमा झन्डै 2.5 वर्ष अघि दरबारको पुनर्निर्माणको काम सकिएको भए पनि हालसम्म स्थानीय तह मातहतमा आएको छैन, जसका कारण राज्यको लगानी बालुवामा पानी सरह भइरहेको छ। यस अलावा दरबारको संरक्षण र सदुपयोग गर्न नसक्दा पर्यटन प्रवर्धनका हिसाबले पनि पछि परिरहेको छ। यस्तो अवस्थामा अब रानी दरबारको संरक्षण गरेर ऐतिहासिक धरोहरको संरक्षणमा सरकारवाला सबै निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त सिन्धुलीका बीचमा उभिएको सिन्धुलीको रानी दरबार अहिले सरोकारवालाको चासो अभावमा दुर्व्यसनी र अश्लीलताको अखडा बनिरहेको छ र विडम्बनाका साथ भन्नुपर्छ यसको कारण ऊ बेलाको ऐतिहासिकता बोकेको दरबारको साख गिरिरहेको छ। तथापि यसको संरक्षणमा कुनै पनि तहका सरकार र सरोकारवालाहरूको चासो देखिँदैन, बरु पर्यटक र स्थानीयलाई चाहिँ यसको महत्त्व मासिने चिन्ता छ। त्यसैले यसको संरक्षणमा तिनै तहको सरकारको चासो हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।